नमस्ते साथीहरू, आज हामी ओभरसियर, सब ओभरसियर, सिभिल इन्जिनियरको लागि एकदमै महत्त्वपूर्ण टपिकहरू ल्याएर आएका छौँ। आज हामी पढ्नेछौँ axial force, shear force, bending moment र पोइन्ट अफ कन्ट्राफ्लेक्चरको बारेमा आजको भिडियोमा जान्नेछौँ। ल आजको भिडियो सुरु गरौँ। हाम्रो छ एक्जियल फोर्स, सियर फोर्स र बेन्डिङ मोमेन्ट। त्यसमा एक्जियल फोर्स भनेको के हो त? The force acting normal to the cross section of a member is called axial force. Axial force भनेको मेम्बरको क्रस सेक्सनसँग चाहिँ नर्मल लागेको हुन्छ भने त्यो फोर्सलाई हामी एक्जियल फोर्स भन्छौँ। जस्तै यहाँ चाहिँ हाम्रो यो पुरा मेम्बर हो, मेम्बरसँग नर्मल रूपमा लागेको हुन्छ, यो कम्प्रेसन लाग्यो, यो टेन्सन लाग्यो, यसलाई भन्छौँ हामी एक्जियल फोर्स भन्छौँ। The direction of axial force is longitudinal to the member. मेम्बरसँग चाहिँ लङ्गिच्युडनल छ नि त, मेम्बरकै साइडतिर लागेको छ, लङ्गिच्युडनल रूपमा लागेको छ हाम्रो यहाँ फोर्स, एक्जियल फोर्स। त्यसपछि भन्यो पोजिटिभ एक्जियल फोर्स भनेको के हो त? Tension force taken as a positive axial force. हामी टेन्सन फोर्सलाई चाहिँ पोजिटिभ एक्जियल फोर्सको रूपमा लिन्छौँ। यहाँ फिगर छ हाम्रो टेन्सन फोर्स, पोजिटिभ एक्जियल फोर्सको। यहाँ टेन्सन लागेको छ, यताबाट यतातिर लागेको यो टेन्सन फोर्स लाग्यो भने हामी त्यसलाई पोजिटिभ एक्जियल फोर्सको रूपमा लिन्छौँ। अनि नेगेटिभ एक्जियल फोर्स भन्नाले चाहिँ compression force taken as a negative axial force. Compression force भन्ने लाग्यो भने चाहिँ त्यो हुन्छ नेगेटिभ एक्जियल फोर्स हुन्छ। फिगर यता छ हाम्रो। त्यसपछि दुईमा छ हाम्रो सियर फोर्सको बारेमा। सियर फोर्स भनेको के हो त? The force acting tangential to the cross section of a member is called shear force. हाम्रो मेम्बरसँग टेन्जेन्सियल रूपमा लाग्ने फोर्सलाई सियर फोर्स भन्छौँ। हाम्रो सियर फोर्स यता छ, यो चाहिँ ठ्याक्कै हाम्रो मेम्बरसँग चाहिँ टेन्जेन्सियली लागेको छ, पर्पेन्डिकुलरली। त्यसपछि the direction of shear force is perpendicular or transverse to the member. मेम्बरसँग हाम्रो पर्पेन्डिकुलरली लागेको छ यो हाम्रो सियर फोर्स चाहिँ यहाँ लागेको छ, फोर्स पर्पेन्डिकुलर रूपमा लागेको छ नि त। यो मेम्बर हो, मेम्बरसँग पर्पेन्डिकुलरली लागेको छ। यसलाई ट्रान्सभर्स रूपमा लागेको पनि भन्न सक्यौँ। यस्तो यो मेम्बर छ, मेम्बरमा चाहिँ पर्पेन्डिकुलर रूपमा लाग्छ हाम्रो सियर फोर्स चाहिँ। अनि एक्जियल फोर्स चाहिँ नर्मल टु the मेम्बरसँग चाहिँ लङ्गिच्युडनल र नर्मल रूपमा लाग्थ्यो। हाम्रो एक्जियल फोर्स चाहिँ नर्मल लाग्थ्यो भने सियर फोर्स चाहिँ पर्पेन्डिकुलर डाइरेक्सनमा लागेको हुन्छ। The diagram showing the variation of shear force along the span is called shear force diagram. Shear force diagram भनेको के हो त? हाम्रो सियर फोर्सको चाहिँ भेरिएसन देखाउने डायग्रामलाई भन्छौँ हामी सियर फोर्स डायग्राम भन्छौँ। त्यसपछि sign convention for shear force कस्तो हुन्छ त? पोजिटिभ सियर फोर्स र नेगेटिभ सियर फोर्स हुन्छ। पोजिटिभ सियर फोर्स कति बेला भन्ने त भन्ने त हाम्रो पोजिटिभ सियर फोर्समा होइन, it tends to move the members left side up and right side down हुन्छ। पोजिटिभ सियर फोर्सको फिगर हामीलाई यहाँ छ, यहाँ चाहिँ लेफ्ट साइड चाहिँ अप छ, राइट साइड चाहिँ डाउन छ। यसलाई भन्ने भयो हामीले पोजिटिभ सियर फोर्स भन्ने भयौँ। त्यसपछि छ बीमा चाहिँ हाम्रो negative shear force. Negative shear force भनेको के हो त भन्यो भने it tends to move the members left side down and right side up. Negative shear फोर्सको चाहिँ लेफ्ट साइड चाहिँ डाउन हुन्छ, राइट साइड चाहिँ अप हुन्छ भनेर त्यसलाई भन्ने भयो हामीले नेगेटिभ सियर फोर्स। त्यसपछि हाम्रो तिनमा छ बेन्डिङ मोमेन्ट। बेन्डिङ मोमेन्ट भनेको के हो त होइन? Bending moment is the algebraic sum of moment of external load acting to the either side of the section. Bending moment भनेको कुनै पनि सेक्सनको साइडमा लाग्ने एक्सटर्नल लोडको मोमेन्टको अल्जेब्रिक सम हो। जति पनि मोमेन्ट लागेको हुन्छ नि एक्सटर्नल लोडले गर्दा लाग्छ नि, त्यो मोमेन्टको जोड पऱ्यो सबै मोमेन्टलाई नै भन्छ हामी बेन्डिङ मोमेन्ट भन्छौँ। त्यसपछि the diagram showing the variation of bending moment along the span is called bending moment diagram. हाम्रो जुन बेन्डिङ मोमेन्टको भेरिएसन देखाउँछ नि हाम्रो डायग्राममा, जुन डायग्राममा चाहिँ बेन्डिङ मोमेन्टको भेरिएसन देखाउँछ त्यसलाई नै भन्ने भयो हामीले बेन्डिङ मोमेन्ट डायग्राम भन्ने भयौँ। त्यसपछि sign convention for bending moment. Bending मोमेन्टको sign convention कस्तो हुन्छ त भन्ने भयो होइन। अब पोजिटिभ बेन्डिङ मोमेन्ट कतिखेर भन्ने त? Positive bending moment it tends to bend a member as concave अपवर्ड, अपवर्डतिर कन्केभ भएर बेन्ड भएको हुन्छ भने त्यसलाई हामीले पोजिटिभ बेन्डिङ मोमेन्ट भन्यौँ। जस्तै यहाँ फिगर छ पोजिटिभ बेन्डिङ मोमेन्ट, यस्तो अपवर्ड डाइरेक्सनमा चाहिँ कन्केभ भएको छ नि त, यस्तो वालालाई कन्केभ भन्छौँ हामीले। अपवर्ड डाइरेक्सनमा चाहिँ कन्केभ भएको हुन्छ भने त्यो पोजिटिभ भयो। It is also known as, हामीले यसलाई स्यागिङ कर्भ पनि भन्छौँ। पोजिटिभ यो बेन्डिङ मोमेन्टलाई स्यागिङ कर्भ पनि भन्ने, स्यागिङ कर्भ पनि हो यो पोजिटिभ बेन्डिङ मोमेन्ट भनेको। त्यसपछि नेगेटिभ बेन्डिङ मोमेन्ट भनेको के हो त? It tends to bend a member as convex upward। यसले चाहिँ अपवर्डतिर कन्भेक्स रूपमा बेन्ड गरेको हुन्छ मेम्बरलाई, त्यसलाई नेगेटिभ बेन्डिङ मोमेन्ट भन्छौँ। अपवर्ड कन्भेक्स छ भने नेगेटिभ, यदि अपवर्ड कन्केभ छ भने त्यसलाई पोजिटिभ भन्ने। अब हाम्रो यहाँ नेगेटिभ बेन्डिङ मोमेन्ट छ। नेगेटिभ बेन्डिङ मोमेन्टमा अपवर्डमा कन्भेक्स छ, कन्भेक्स माथितिर कन्भेक्स छ नि त, त्यही भएर यसलाई भन्ने भने हामीले negative bending moment। Concave lens भनेको यस्तो हुन्छ, भित्रतिर गइरहेको, कन्भेक्स लेन्स भनेको यो हो नि त। त्यही भएर यदि कन्केभ अपवर्डतिर छ भने त्यसलाई पोजिटिभ बेन्डिङ मोमेन्ट भन्ने, कन्भेक्स अपवर्डतिर छ भने त्यसलाई नेगेटिभ बेन्डिङ मोमेन्ट भन्ने। त्यसपछि हामी नेगेटिभ बेन्डिङ मोमेन्टलाई के भन्छौँ त? It is also known as hugging curve। हामी यो नेगेटिभ बेन्डिङ मोमेन्टलाई हगिङ कर्भ पनि भन्ने भयौँ। सो यसलाई चाहिँ हगिङ कर्भ पनि भनिन्छ भने हाम्रो नेगेटिभ बेन्डिङ मोमेन्टलाई। त्यसपछि हामीले अन्य टेक्निकल टर्महरू छन्। टेक्निकल टर्ममा पनि पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनेको के हो त? पोइन्ट अफ कन्ट्राफ्लेक्चर छ the point at which the bending moment is zero and through which the bending moment diagram change its sign from positive to negative or vice versa भन्यो। यो यस्तो पोइन्ट हो। पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनेको एउटा पोइन्ट हो जसमा चाहिँ बेन्डिङ मोमेन्ट जिरो हुन्छ भनेको and throughout the bending moment diagram change sign change गर्छ। त्यो पोइन्टमा चाहिँ बेन्डिङ मोमेन्टले चाहिँ साइन चेन्ज गर्छ र त्यो पोइन्टमा बेन्डिङ मोमेन्ट जिरो हुन्छ। त्यो पोइन्टलाई भन्छ हामी पोइन्ट अफ कन्ट्राफ्लेक्चर। हाम्रो यहाँ फिगर छ पोइन्ट अफ कन्ट्राफ्लेक्चर। हामी फिक्स्ड बिममा पोइन्ट लोड लागेको छ। त्यस्तो भयो भने हाम्रो यहाँनिर जिरो भएछ बेन्डिङ मोमेन्ट, यहाँनिर पनि बेन्डिङ मोमेन्ट जिरो छ। त्यो पोइन्टबाट बेन्डिङ मोमेन्ट साइन चेन्ज गरेको छ नि त। यहाँ नेगेटिभ भयो, यो पोजिटिभ भयो, नेगेटिभ पोजिटिभ साइन चेन्ज गर्यो, त्यसलाई भन्ने भयो हामीले पोइन्ट अफ कन्ट्राफ्लेक्चर। अब यो पोइन्ट र यो पोइन्ट भनेको चाहिँ पोइन्ट अफ कन्ट्राफ्लेक्चर भयो, जहाँ चाहिँ बेन्डिङ मोमेन्ट जिरो छ। त्यसपछि it is also known as point of inflection or virtual hinge। हामी पोइन्ट अफ कन्ट्राफ्लेक्चरलाई चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन पनि भन्न सक्छौँ अनि भर्चुअल हिन्ज पनि भन्न सक्छौँ भनेर। त्यसपछि छ सियर सेन्टर। सियर सेन्टर भनेको के हो त? The point where the load is apply such that it will result in bending only, not twisting, torsion हुँदैन। सियर सेन्टर भनेको यस्तो पोइन्ट हो जहाँ चाहिँ लोड लाग्दाखेरि चाहिँ लोड एप्लाई हुन्छ नि, त्यतिखेर चाहिँ त्यो बेन्डिङ मात्र हुन्छ, त्यसमा बेन्डिङ हुन्छ, ट्विस्टिङ चाहिँ हुँदैन, टोर्सन चाहिँ हुँदैन, त्यहाँ बेन्डिङ मात्र हुन्छ भने त्यसलाई सियर सेन्टर भन्छौँ। At shear center the resultant of external force passes। हाम्रो सबै एक्सटर्नल इन्टरनल फोर्सहरू हुन्छ नि, त्यो इन्टरनल फोर्सको सबै परिणामहरू रिजल्टेन्ट चाहिँ हाम्रो सियर सेन्टरबाट पास हुन्छ भन्छ होइन। त्यसपछि bulking of column। Bulking of column भनेको के हो त? It is the deformation of a column due to axial compression force। हाम्रो जुन एक्जियल कम्प्रेसन फोर्स लाग्छ नि कोलुममा, त्यसको कारणले हुने डिफर्मेसन हो। त्यहाँ फेल हुनुलाई हामी बल्किङ अफ कोलुम भन्छौँ। यो चाहिँ कहाँ आउँछ त? लङ कोलुममा आउँछ। बल्किङ अफ कोलुम बल्किङ आउने भनेको लङ कोलुममा हो, सर्ट कोलुममा चाहिँ हाम्रो फ्र्याक्चर भइहाल्छ सर्ट कोलुममा। त्यसपछि this will occurs at a stress level less than the ultimate stress of a column। यो बल्किङ अफ कोलुम चाहिँ हाम्रो यस्तो अल्टिमेट त्यो कोलुमको अल्टिमेट स्ट्रेस हुन्छ नि, जुन सबभन्दा धेरै धान्न सक्ने क्षमता हुन्छ नि, त्योभन्दा कम लोड लाग्यो भने पनि त्यो हाम्रो यो बल्किङ हुन थालिहाल्छ भने कोलुम चाहिँ बल्किङ हुन्छ। म्याक्सिमम् स्ट्रेस नलागे पनि त्योभन्दा कम स्ट्रेस लाग्दा पनि यो बल्किङ हुन सक्छ कोलुम। यसरी ओभरसियर, सब ओभरसियरको लोकसेवा सम्बन्धी अन्य भिडियो हेर्नका लागि हाम्रो यो लोकसेवावाला च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। अनि हामी यो मेकानिक्स अफ स्ट्रक्चरको पुरै नोट हालिरहेका छौँ।
स्ट्रक्चरको अरू नोट हेर्नको लागि हाम्रो च्यानलको प्लेलिस्टमा गएर Mechanics of Material and Structure भन्ने प्लेलिस्ट छ, त्योमा हेर्नुहोला। धन्यवाद।